हैन।
मेयर साहब, अबको तपाईँको अभियान चाहिँ के हुन्छ अब भनिदिनु त?
हामी अहिले सङ्गठन विस्तारमा छौँ, तीव्र गतिमा छ हैन। अब नेपालभरि हाम्रो सङ्गठन हुन्छ, हामी श्रम गर्छौँ। सबै मान्छेलाई म चाहिँ नि औजारसँग जोड्छु। विचारले मात्रै देश बन्दैन, विचार सँगसँगै औजार चाहिन्छ। चेतनाले मात्रै देश बन्दैन, चेतना सँगसँगै हाम्रो बाँझो माटोमा पसिना बग्नुपर्छ। उत्पादन र निर्माणमा लैजान्छौँ हामी हाम्रो देशलाई, हैन। चुनावहरू आउँछ, चुनावमा हामी चुनाव जित्छौँ। जितिसकेपछि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने, हैन, प्रत्यक्ष कार्यकारीको तपाईँको चाहिँ चुनाव गराउँछौँ है। त्यस पछाडि दलतन्त्रको अन्त्य सदाको लागि हुन्छ। दल चाहिँदैन मान्छेलाई प्रधानमन्त्री बन्नलाई अथवा चाहिँ कार्यकारी के हुन्छ हैन, त्यो बन्नलाई दल चाहिँदैन। त्यस पछाडि मात्रै दलतन्त्र बन्द भइसकेपछि मात्रै तपाईँले भने जस्तो अघि भर्खर हाम्रो पत्रकारज्यू, हाम्रो यता बहिनीले भने जस्तो, सोधे जस्तो, ठुलोलाई चाहिँ कारबाही नहुने सानोलाई किन हुने भन्दाखेरि सबै यो दलतन्त्रमा फँसेकोले क्या। पुलिसै दलको छ अहिले, न्यायाधीश दलको छ, पत्रकार दलको छ, यहाँ तपाईँहरू कुन कुन दलको हुनुहुन्छ भनेर सोध्न नमिलेको। अनि यो तपाईँहरू त राज्यको हो, देशको हो क्या तपाईँहरू त।
मेयरज्यू नि, हजुरको पार्टीको नि श्रम संस्कृति पार्टीको आइडियोलोजी के हो, अर्थनीति के हो, विदेश नीति के हो?
अनि
तपाईँ सेन्टर लेफ्ट हो कि लेफ्टिस्ट हो कि राइटिस्ट हो?
यस्तो छ, यस्तो सुन्नु न, राइटिस्ट लेफ्टिस्ट केही होइन।
हजुर मिलेन कि हजुर? हर्कवाद भनेको के हो?
हर्कवाद भनेको म भनौँ तपाईँलाई, हर्कवाद भनेको यो देशको कथा हो, यो ढुङ्गाको कथा हो, यो माटोको कथा हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै जगत र जीवनको कल्याण गर्न सक्छ र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ अनिवार्य श्रम र श्रमदानको नीति चाहिन्छ भन्ने दर्शन हो।
हर्क
लेफ्ट पनि होइन, राइट पनि होइन, हामी विदेशी नीति पढ्दैनौँ।
सेन्टर पनि होइन,
हामी यता सुन्नु न, हामी लेफ्ट पनि होइन, राइट पनि होइन, अप पनि होइन, डाउन पनि होइन, हामी जहाँ छौँ हाम्रो धरातलमा हुन्छ यो है। लेफ्ट भन्दा लेफ्ट भन्दै लेफ्ट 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 हुँदै गइन्छ अनि गोलो भइँदो रहेछ लेफ्ट जाँदा त होइन। राइट भन्यो भने राइट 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 हुँदै जाँदा त राइट अलिकति ल्याउँदा राइट राइट त पर ठुलो सर्कलमा त गोलो भइँदो रहेछ। अनि गोलोमा चाहिँ घुमिराख्दो रहेछ क्या। सुन्नु है राम्रोसँग, राइटिस्ट भन्दा अलिकति राइट जानुहुन्छ कि त्यो राइट त तपाईँको कोर्दै लाँदा त भरे सर्कल बन्दो रहेछ, अनि सर्कलमा घुमिराख्दो रहेछ, फेरि लेफ्टमा गयो, त्यस्तो हुँदो रहेछ। हामी स्ट्रेट अगाडि जाने, फरवर्ड जाने अगाडि। अब हामी यो अनेक परीको तपाईँको छैन होइन, मान्छेको कहानी पढेर यो पढेर होइन, अब यो देशको माटोको कथा, माटोको व्यथा होइन, यथार्थमा धरातलमा उभिएर अगाडि बढ्छ।
तपाईँ श्रमपिता चाहिँ हो कि होइन सर?
श्रमपिता त अब हाम्रो श्रमदाताहरूले भनिरहेछ, त्यसो हो।
हामी यतै छौँ, सँगै उभिरहेको छौँ, देख्नु भएन क्या तपाईँ? यता पनि क्यामेरा घुमाउनु न, होइन?
मैले सोध्ने यस्तो छ, मैले
दाउराले अलिकति लुगाहरूको लाग लाग्यो कि
आफ्नो नाम चाहिँ मैले आफैले के अरे दिने होइन, त्यस्तो छ।
हर्कवादको बारेमा सर अलिकति व्याख्या गरिदिनुहोस् न, यो धेरैको प्रश्न छ कि सर।
त्यति हो, त्यति हो। हर्कवाद भनेको त्यही हो, हर्कवाद भनेको त्यही हो।
तपाईँहरूले मार्क्सवाद भन्दा संसारको वाद भन्दा माथि भन्नुहुन्छ होइन, जब जब वाद भन्दा सबै वादभन्दा माथि भन्नुहुन्छ, त्यो कसरी हो?
अब मार्क्सवाद सुन्नु न, सुन्नु न, मार्क्सवाद सुन्नु न, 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 यस्तो छ, सुन्नु न है।
सरल भाषामा बताइदिनुहोस् न। पार्टीको लागि त आइडियोलोजी चाहिन्छ होला, टेक्ने ठाउँ त चाहियो होला नि त,
मार्क्स भन्ने मान्छेको बात हुँदा हुने, लेनिन भन्ने मान्छेको बात हुँदा हुने, जो चाहिँ यो देश बनाउनका लागि हाफ प्यान्ट लगाएर यार होइन, हाफ प्यान्ट लगाएर सरकारी सेवा सुविधा त्यागेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेछ यो देश बनाउनलाई, उसको बात हुन नहुने? हर्कवाद जिन्दाबाद भन्नुहुन्छ हो, यही हो। मार्क्सको कुरा पढ्दा हुने हामीले होइन, विदेशीको, लेनिनको कुरा पढ्दा हुने, स्टालिनको कुरा पढ्दा हुने, अनि हर्कको कुरा पढ्दा नहुने? हर्कवाद जिन्दाबाद भनेको यही हो।
त्यसो भए मेयरज्यू यो देश चाहिँ कोट लाउनेले बिगारेको हो त?
मैले भने होइन के अरे, यता हाम्रो यस्तो छ।
मेयरज्यू त्यसो भए यो देश चाहिँ कोट लाउनेले बिगारेको हो त? गट्टु लाउनेले मात्रै बनाउँछ त्यसो भए?
हो, कट्टु लाउनेले यता सुन्नुहोस्, सुविधा भोग गर्ने मान्छेले सुन्नुहोस् है, राम्रो, उहाँले राम्रो कुरा गर्नुभयो है। सुन्नुहोस् है, के छ भने सुविधा भोग गरेर नेता बाँच्नु हुँदैन है। हाम्रो पार्टीमा चाहिँ फेरि नेता हुँदैन, अनौठो छ। अगुवा श्रमदाता मात्रै हुन्छ, कार्यकर्ता हुँदैन, श्रमदाता मात्रै हुन्छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ, ताली हो हो हो, यतिखेर ताली बजाउनुपर्छ, हो यतिखेर चाहिँ ताली बजाउनुपर्छ। अब सुन्नु है, यहाँ सुन्नुभयो यहाँ, किन भन्दाखेरि अब त्यसो भन्दाखेरि मलाई पत्र सोध्नु हुने हाम्रो पत्रकारज्यू आफै कोट लगाइराख्नु भएको छ होइन। कोइन्सिडेन्स, सुन्नु न, कोइन्सिडेन्स हो भन्नुको मतलब यसलाई नलैजाउँ।
म याखको कार्यक्रमबाट आउँदैछु सर।
उहाँले प्रश्न त्यस्तो सोध्नुभयो, त्यसो फेरि म चाहिँ टिट फर ट्याट खालको उत्तर दिन्छु कि, त्यही भएर अलिक रोचक हुन्छ र पत्रकार धेरै आउनुहुन्छ।
मेयर साहब, पछिल्लो समयमा
राम्रो सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल। मेरो मान्यता के छ भने मेरो गीतै छ, ती मेरा गीतहरू नै मेरो मान्यता हुन्, मैले लेखेका मेरो स्टेटसहरू नै मेरो मान्यता हुन्। एउटा मेरो गीत के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ है।
ताली।
त्यही भएर जेन्जी त्यत्रो जेन्जी बित्दाखेरि रोएको क्या म।
ओके,
यो देशको कोही मान्छेले होइन जेन्जी बित्दाखेरि तपाईँको कपाल खौरेर तपाईँको छैन होइन दुःख बोक्यो, मैले बोकेँ नि होइन, बोकेको बोकिनँ हो। किन भन्दाखेरि हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला होइन। कुरा बुझ्नुभयो नि। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो पनि मेरो गीत हो। कुरा बुझ्नुभयो नि। देश रोइराखेको छ अनि म हाँसिराख्नु, हाँस्नु सकिनँ, म रोएँ। रोँदा मलाई के भने प्रधानमन्त्री नपाएर रोएको। प्रधानमन्त्री त हेर्नुहोस्, पक्दै गर्नु के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा चाहिँ नि हकदार मान्छे म पनि हो। Just a matter of time, just a matter of time, you will see.
यहाँनिर नि, यहाँनिर जहिले पनि नेता भनेको मान्छे लिडर भनेको मान्छे मर्दैन।
त्यो कुरा हो। त्यसले गर्दा मान्छेलाई धेरै केसेटिभ नगर्नु।
कोट लाउनेको जवाब आएन क्या सर?
हर्क साम्पाङको
कोट लाउनेले नि बिगारेको हो त सर देश। त्यहाँ अलिक
म तपाईँलाई यहाँनिर एउटा मैले गर्न छु त, यहाँ मेरो फोटो सेयर चाहिँ नहेर्नु, यहाँ माथि पढेर सुनाउनु त सरले के लेखाएको छ माथि,
देश सोच्न सकु, म देश बोल्न सकु,
अनि तल तल के छ?
तल देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
हो, 24/7 देशको लागि सोच्ने मान्छे हो होइन। जे म सोध्छु होइन देशको लागि सोध्छु, जे बोल्छु म देशकै लागि बोलिरहेको हुन्छु, जे गर्छु त्यो देशको लागि गरिरहेको हुन्छु, मर्दाखेरि पनि यो देशकै लागि मर्न पाऊँ है, यो चिज हो।
सर मान्छेले कुरा नबुझेर सर इतिहास रहन्छ भोलि।
त्यसले गर्दाखेरि होइन हर्क साम्पाङ भनेको के हो त भन्दाखेरि देशको चिन्तन हो, देशको भक्तिभाव हो, देशप्रतिको समर्पण हो। यसरी बुझ्नु होला। कति मान्छेले ढोङ्गी गर्यो ढोङ्गी गर्यो के के गर्यो भन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो श्रमदानमा आयो भने म 50-50 केजीको ढुङ्गा दिनभरि बोक्छु, त्यसपछि उसलाई थाहा भइहाल्छ है। त्यति भन्न चाहेँ। नमस्कार छ, भोलि फेरि कुरा गर्नुपर्छ। Thank you, thank you.
Sanskriti party sir, अन्तमा श्रम संस्कृति पार्टी संसद पुनर्स्थापनाको पक्षमा छ कि छैन सर?
यस्तो छ, उहाँले एउटा के अरे के भन्नुभयो होइन, अब जाउँ भनेर
श्रम संस्कृति पार्टी पुनर्स्थापनाको पक्षमा
सोध्नु पर्यो नि।
संसद पुनर्स्थापना।
श्रम संस्कृति पार्टी अग्रगामी, अगाडितिर, अघिल्तिर, एडभान्समेन्टमा होइन विश्वास गर्छ, पछितिर जाँदैन भनिसकेपछि त्यसको उत्तर पाउनुभयो होइन।
संसद पुनर्स्थापनाको पक्षमा छैन।
मेयर साहब, श्रम संस्कृति पार्टीलाई चाहिँ
अघिल्तिर बढ्छ, पछाडि फर्किँदैन कुनै पनि दिन।
जातिवादी पार्टी भयो, तपाईँहरूको त्यो जुन आएको थियो त्यसलाई
यो प्रश्न कतिखेर आउँछ भनेर सोचिरहेको थिएँ अघि।
चाहिँ जातिवादी पार्टी भयो भन्ने हुन्छ। तपाईँलाई ट्याग पनि त्यस्तै लाग्छ कि तपाईँ क्रिस्चियनहरूकोमा जानुहुन्छ, पास्टर बनाइदिन्छन्, मुस्लिमकोमा जानुहुन्छ, अल्लाह बनाइदिन्छन्, बुद्धिस्टकोमा जानुहुन्छ, बुद्धिस्ट बनाइदिन्छन् होइन।
हो, म सबै हो, म सबै हो।
अहिले पछिल्लो समयमा तपाईँलाई मिडिया ट्रायल यतिको गरियो कि तपाईँलाई श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बूको मात्रै पार्टी हो भन्ने आयो। यसलाई अलिकति प्रश्न गराइदिन, त्यहाँ जनजाति आउन सकेन, दलित आउन सकेन भनिरहेको छ नि,
धन्यवाद छ। यो लास्ट प्रश्न राखौँ होइन, अरू प्रश्नहरू छ भने चाहिँ भोलि आउनु होला, म अलरेडी यतै हुन्छु, एकछिन त्यता गइन्छ होला, त्यसपछि म अन्यत्र जाँदिनँ। धन्यवाद छ। अब मलाई सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जति भनेको छ, कहिले के भनेको छ होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ होइन, बौद्ध पनि गएँ, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता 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 चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु।
फोटोमा बनाइदियो है, तर फोटोमा बनाइदियो।
सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क साम्पाङ भनेको चाहिँ प्रकृतिवादी हो, संस्कृतिवादी हो, प्रविधिवादी पनि हो। त्यसले गर्दा फेसबुक धेरै चलाएको है, अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन।
टिकटकमा नि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ।
त्यो पनि चलाउनु पर्यो sir.
I must be updated क्या, होइन? उमेर पो के अरे जेन कता कता पुग्यो त, तर रहर त जेनजी नै हो नि, होइन?
सरको फेरि गीत आइहाल्यो।
त्यसले गर्दाखेरि प्रकृतिवादी मान्छेले सबैलाई माया गर्छ, संस्कृतिवादी मान्छेले सबैको संस्कृतिलाई सम्मान गर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबै मान्छेलाई सम्मान गर्छु। अब आमाको कोखमा हुँदाखेरि निवेदन लगाएर नाक यस्तो मलाई चाहियो है भन्नु नमिलेर थेप्चे नाक लिएर आएँ मैले। यसमा मेरो के दोष छ? छैन है।
कडा सर, कडा कडा।
मेरो हरेक पल यो देशको लागि छ, हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ, र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र यहाँ हानेर गीत हो यो मेरो। फेरि गीतै गीत छ, गीत त मेरो 1000वटा छ, कुनै दिन सुनाउँ भनेको, गिटार लिएर बसौँ भनेको होइन। सुनाउन 6 महिना लाग्छ, 6 महिना चाहिँ लाग्छ मेरो गीत सुन्नलाई, तर है त्यस्तो मान्छे पो त म त, होइन? घरि के भनेको छ, घरि के भनेको। मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो, नाक थेप्चे लिएर आएँ त म, होइन? अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेले मात्रै माया गर्छ भनेर कसले भन्यो? श्रमदानमा चुचेले नआउनु भनेको छ र?
छैन सर, छैन। हामी सबै जात जाति छौँ सर।
कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँमा?
छैन सर, छैन। हामी सम्पूर्ण जात जाति छौँ सर।
आउनु न, छेत्री बाहुन आउनु, कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदाता, ए यो चाहिँ नाक थेप्चेको पार्टी रहेछ भन्छ। होइन है, त्यस्तो होइन, त्यसो नभन्नुहोस्।
हामी धेरै सबै मान्छेहरू छौँ।
तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। मैले अस्ति गाईघाटको दिन पनि भने होइन, गाईघाटमा पनि मैले चाहिँ केही भने, म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको। यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम्ता खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जाति यो चाहिँ फल्ना त्यस्तो भन्नु मैले
श्रम गर्नु भनेको चाहिँ माटो र ढुङ्गा गर्नु हो त फेरि।
कसरी त्यस्तो भयो, कसले भन्यो त्यो है? त्यसले गर्दाखेरि श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो, होइन? तपाईँको चाहिँ मकै उसले रोप्यो भने त्यहाँबाट चाहिँ प्रकृतिले मकै नै फलाउने होला नि त, होइन? प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the thing. तर योगदानको कुराहरू आउँछ है, यी कुराहरू छन् र यति मैले भने। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि एकचोटि पनि म अनुरोध गर्न चाहन्छु, पत्रकार देशको बन्नुहोला, राज्यको बन्नुहोला, पार्टीको नबन्नुहोला। हार्दिक धन्यवाद छ, नमस्कार, जय होस्, जय।